बैंक ऋण नतिर्ने अभियान सञ्चालन गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंक विरुद्ध अदालतमा दायर गरेको रिट खारेज भएको छ। यससँगै उनले बैंकबाट लिएको ऋण असुलीको बाटो खुलेको छ। बैंकले ऋण असुल गर्न ताकेता गरेपछि प्रसाईले उच्च अदालत विराटनगर इलाम इजलासमा निषेधाज्ञाको मागसहित रिट दायर गरेका थिए। मंगलबार मुख्य न्यायाधीश विपुल नेउपाने र न्यायाधीश काजी बहादुर राईको इजलासले उक्त रिट खारेज गरेको हो। कुमारी बैंकको बिर्तामोड शाखा सहित चारवटा बैंक विरुद्ध प्रसाईको पक्षबाट टीकाराम अधिकारीले दायर गरेको रिट खारेज भएपछि अब बैंकलाई ऋण असुल गर्ने बाटो खुलेको छ। प्रसाईले पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालनका लागि चारवटा बैंकबाट ऋण लिएका थिए। पछिल्लो 2 वर्ष यता उनले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने र मिनाहा हुने अभिव्यक्ति दिँदै आएका छन्। प्रसाईको अभियानका कारण ग्रामीण क्षेत्रमा काम गरिरहेका लघुवित्त वित्तीय संस्थाको लगानी र ऋण असुली प्रभावित हुँदै आएको थियो। वित्तीय संस्था विरुद्ध गतिविधि गर्नका लागि प्रसाईले समूह नै तयार गरेका थिए। आफ्नै अस्पतालका लागि लिएको ऋणको असुली रोक्नका लागि भने उनी अदालत पुगेका थिए। उच्च अदालत विराटनगर इलाम इजलासका सूचना अधिकारी युगेन काजी बान्तवाका अनुसार मंगलबार रिट खारेज भएको हो। रिट निवेदनले विपक्षी बैंक उप यसै निवेदनलाई उल्लेखित ऋण कर्जाको विषयलाई लिएर करारको यथावत परिपालन गराई पाऊँ भनी मुद्दा दायर गरी साधारण क्षेत्राधिकार अन्तर्गत कानुनी उपचारको प्रक्रिया अवलम्बन गरिसकेको देखिएको रिट खारेज गर्दै अदालतको राय किताबमा भनिएको छ। मिति 2080 वैशाख 10 को पत्रको प्रयोजन नै समाप्त भइसकेको देखिएको समेतबाट प्रस्तुत निवेदनमा निवेदनको माग बमोजिमको आदेश जारी गर्नुपर्ने विद्यमान अवस्था देखिएन। कुमारी बैंकको शाखा कार्यालय बिर्तामोड सहित चारवटा बैंकलाई प्रतिवादी बनाएर 2080 असार 8 गते निषेधाज्ञाको मागसहित रिट दायर गरेको थियो। यो रिटमा इलाम इजलासले 2080 असार 10 गतेका कारण देखाउ आदेश जारी गरेको थियो। 18 पटक पेशी चढेको यो रिटको सुनवाई 9 पटक स्थगित भएको थियो। मंगलबारको फैसलापछि भने बैंकलाई ऋण असुलीको बाटो खुलेको हो। प्रसाईले ऋण नतिरे धितो लिलामीबाट बैंकको ऋण असुल गर्न सक्नेछन्। पूर्वाञ्चल क्यान्सर अस्पतालका लागि दुर्गा प्रसाईले चारवटा बैंकबाट 2 अर्बभन्दा बढी ऋण लिएका छन्। प्रसाईलाई बीएनसी मेडिकल कलेज सञ्चालनका लागि गत चैतमा सर्वोच्च अदालतले बाटो खोलिदिएको थियो। मेडिकल कलेज सञ्चालनको तयारीमा रहेका प्रसाई भारतीय गुण्डा नायिके लरेन्स बिश्नोईको नाममा नेपाली व्यवसायीलाई धम्की दिएको आरोपमा पक्राउ परेका व्यक्तिसँग कनेक्सन देखिएको आरोपमा प्रहरी हिरासतमा छन्। फर्जी कागजातका आधारमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो बनाएर अफवाह फैलाएको भन्दै प्रसाई गत मङ्सिर 4 गते पक्राउ परेका थिए। विद्युतीय कारोबार ऐन 2063 का अनुसार दर्ता भएको मुद्दामा उनलाई जिल्ला अदालत काठमाडौँले 40,000 धरौटीमा छाड्ने आदेश दिएको थियो। तर सङ्गठित अपराध र आपराधिक लाभको कसुरमाथि छानबिन चलिरहेका कारण उनी छुटेनन्।